अर्को भिडियो मैले लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यही भाद्र महिना 1 गते सूर्य भगवानले राशि परिवर्तन गरेर विशेष गरेर सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यही दिन 100 वर्ष यताकै यो विशेष गरेर नागपञ्चमीको दिन परेको छ र यो नागपञ्चमीका दिनमा अत्यन्त महादुर्लभ 100 वर्षको शुभ योग र राजयोगहरू पर्न गएका छन्। यदि तपाईँको कुण्डलीमा पनि कालसर्प योग परेको छ भने यो दिनमा चाहिँ विशेष गरेर कालसर्प योगको पूजा अवश्य गराउनुहोला र तपाईँको कुण्डलीमा कुन कालसर्प योगको पूजा गर्ने भनेर त्यो जान्नका लागि ज्योतिषहरूसँग सल्लाह सुझाव लिनुहोला। अनलाइन, फिजिकल हामी ठुलो ग्रुपमा चाहिँ पूजा गराउनेछौँ। हामीलाई पनि बुकिङ गराउन सक्नुहुन्छ स्क्रिनमा देखाइएको नम्बरमा। र तपाईँको कुण्डलीमा आज मैले पद्म नामको कालसर्प योग परेको छ भने यसको विधि विधान कसरी गर्ने यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि भिडियोलाई हेर्दै हुनुहुन्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिन अनुरोध गर्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। पद्म नामको कालसर्प योग राहु पञ्चम भावमा, केतु 11औं भावमा यदि सम्भवित छ भने यसले नराम्रो प्रभाव कस्तो पार्छ र म सम्पूर्ण जानकारीहरू लिएको छु। र परम्परा वैदेशिक ज्योतिष मान्यता अनुसार कालसर्प योगको बारेमा विशेष गरेर अझ यसैकै अन्तर्दशा, महादशा, सङ्कटा, पिङ्गला, उल्काको दशा चलेको छ भने अझै असर गर्ने गर्दछ। र मैले चाहिँ आज यो पद्म नामको कालसर्प योग कहिले बन्छ भन्दा राहु पञ्चम स्थानमा, केतु 11औं भावमा रहेर राहु र केतुको बिचमा सबै ग्रह पर्दाखेरि पद्म नामको कालसर्प योगको निर्माण हुन्छ। पद्म नामको कालसर्प योगका प्रभाव एकदमै नराम्रा प्रभावहरू भनेको पढाइमा बारम्बार अवरोधहरू आउन सक्ने, उच्च शिक्षामा कठिनाइहरू हुन सक्ने, गलत बुद्धिको प्रभाव हुन सक्ने, गलत बाटोमा लाग्न सक्ने र खालि उल्टा नेगेटिभ र नकारात्मक थटहरू बिचमा बस्ने, सन्तानको समस्या हुने, कोखाको समस्या हुने, प्रतिभा भएर पनि उचित अवसरको प्रयोग गर्न नसक्ने, अरबौँ खरबौँ रुपियाँ कमाएर सुख नमिल्नु र यसै गरी निर्णयमा अवरोधहरू आउनु, एकाग्रतामा कमी हुनु, यो पद्मनामको कालसर्प योगले यस्ता असरहरू गर्छ भने सन्तानमा ढिलो हुने, सन्तान नहुने, सन्तानहीन योग बनाउने, सन्तानसँग सम्बन्धित चिन्ता बढ्न सक्ने योगहरू हुन्छन् भने यसै गरी सन्तानको स्वास्थ्यमा पनि समस्या आउन सक्छ, सन्तानको शिक्षामा अवरोधहरू आउन सक्छ, सन्तानका विचारहरू नमिल्न सक्छन्, भएको सन्तान खोटी भएर जन्मन सक्छ। त्यसका कारणले सन्तानसँगको कुरा नमिल्नु र सन्तानबाट अपेक्षित सहयोगहरू नपाउने त्यस्तो स्थिति यस पद्मनामको कालसर्प योगले बनाउँछ र यो समयमा यो कालसर्प योगको शान्ति गर्नुपर्छ। आर्थिक पक्षमा यसले राम्रो आम्दानी भएर पनि धन टिक्न कठिनाई, धन गएर फस्न सक्ने सम्भावना, गलत लगानीबाट घाटा हुन सक्ने योगहरू हुन्छन् भने साथीभाइ साझेदारीबाट आर्थिक धोका हुन सक्छ। सेयर बजार सट्टापट्टामा उच्च जोखिम आउन सक्छ। सेयर बजार वा सट्टापट्टामा जोखिमका कारणले ठुलो धनराशिहरू फस्न सक्छ। ऋणको बोझहरू बढ्न सक्छ, बचतमा कठिनाई हुन सक्छ। जागिर पेसाको क्षेत्रमा अत्याधिक मेहनत गर्नुपर्ने, फल ढिलो आउन सक्ने, करियरमा उतार चढावहरू आउन सक्ने, पदोन्नति ढिलो हुन सक्ने, सहकर्मीसँगको मतभेद हुन सक्छ र सरकारी निकाय कामसँग अवरोधहरू बढ्न सक्छन्, प्रतिष्ठामा उतार चढावहरू आउन सक्छ भनेदेखि यसै गरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कमजोर हुन सक्छ, आफन्तसँग गलतफहमी हुन सक्छ, परिवारमा मतभेदहरू हुन सक्छन् र यसै गरी प्रेम सम्बन्धमा तनावको स्थितिहरू आउन सक्छ। वैवाहिक जीवनमा सन्तानको विषयले चिन्ता, बाधा, अवरोध, अनेक प्रकारको कष्ट दिन सक्छ। यसै गरी मानसिक प्रभावमा मानसिक तनाव, डिप्रेसन, एन्जाइटी, अनेक प्रकारका नराम्रा सपना, सपनामा सर्प, भूत, प्रेत, पिशाच, शरीरमा कम्पनहरू, हातखुट्टामा सिल्का हान्नु, सानो कुरामा रिस उठ्नु, शङ्का हुनु, भविष्यप्रति चिन्ता रहनु, आत्मविश्वासमा कमी हुनु, निराशता बढेर जानु, यो पद्म नामको कालसर्प योगले यस्ता प्रभावहरू पार्छ र धेरै सोच्ने बानीले मानसिक थकान, आलस्यको समस्या, अनेक प्रकारको त्यो विशेष गरेर प्रभाव पर्छ। स्वास्थ्यमा यसले पाचन क्रिया, कोखाको समस्या, पाठेघरको दिदीबहिनीहरूलाई समस्या, दाजुभाइलाई कोखाको समस्या, नसा चेपिने समस्याहरू, मुद्दा मामिला, कोर्ट कचहरीहरू, पेटसँग सम्बन्धितको रोगहरू र ग्यास्ट्रिक अपचित समस्याको योगहरू बनाउँछ र तनावका कारणले निद्रामा पनि असर गर्न सक्छ। मानसिक थकान, आलस्यको वृद्धि हुन्छ भनेदेखि यसै गरी यस्ता ग्रह हुँदाखेरि मानसिक सामाजिक पक्षमा साथीबाट विश्वासघात हुन्छ, आफन्तबाट धोका हुन्छ, साथीहरूले धोका दिन्छन्, प्रेम जीवनमा धोका हुन्छ, प्रेम जीवनमा ब्रेक हुन्छ, ए अप हुन्छ र सामाजिक सम्मान प्रतिष्ठा उतार चढावहरू धेरै आउँछन् र पति पत्नी बिचमा समस्या हुन्छ र दुई विवाहको जोग बन्छ। विरोधीहरू सक्रिय हुन सक्छन्, ईर्ष्या र गर्ने व्यक्तिहरू तपाईँका पाइला पाइलामा रहन्छन् र धर्मको क्षेत्रमा कठिनाई भएर धर्मको परिवर्तन गर्छ। यस्ता व्यक्तिहरूले धर्मलाई नमान्ने पनि हुन्छ। कर्मको फल ढिलो प्राप्ति हुन्छ, अनुभव धेरै ढिलो प्राप्ति हुन्छ। यस्ता व्यक्तिलाई अनेक प्रकारका योजनाहरू बारम्बार परिवर्तन हुन सक्छन्। त्यसका कारणले महत्त्वपूर्ण अवसरहरू छुट्न सक्छ। कागजी कानुनी कागज प्रतिक्रिया अवरोधहरू समाधानी अपनाउनु पर्ने हुन सक्छ। लक्ष्य प्राप्ति गर्न अपेक्षित बढी सङ्घर्ष गर्नुपर्छ। बुढौलीमा एक्लोपनको महसुस हुन सक्छ। परम्परागत उल्लेख त पाइन्छ। जीवनमा सफलता पाए तापनि मानसिक सन्तुष्टि ढिलो प्राप्ति हुन्छ। त्यसका कारणले यसको उपायमा राम्रा गुरुहरूद्वारा यसको उपाय गराउनुपर्छ र प्रतिदिन ओम नमः शिवाय मन्त्र, महामृत्युञ्जय मन्त्र, भगवान शिवको पूजा, अभिषेक र भगवान श्रीकृष्णको पूजा आराधना, नागको पूजा, विशेष गरेर नागपञ्चमी सदापूर्वक जीवित सर्पलाई दुध पिलाउने कामहरू कार्यहरू नगर्ने र राहु केतु योग मन्त्र जप गर्ने सल्लाह अनुसार चराचुरुङ्गीहरूलाई नियमित रूपमा जौ, तिल, अन्न, पानी, आफूभन्दा ठुला बडालाई विशेष गरेर सम्मान आधार गर्ने, गुरुको ज्ञान ग्रहण गर्ने, मयुरको पङ्ख घरमा राख्ने, राहु केतुको कालसर्प योगको वैदिक उपचारबाट गराउने र शिवलिङ्गमा जल अर्पण गर्ने, बेलपत्र, धतुरो अनि सर्पयुक्त रुद्राक्ष पाठहरू गराउने र दान पुण्य सेवा गर्ने र सत्य आचरणमा जोडिने र सन्तानको शिक्षा तथा संस्कारमा ध्यान दिने गर्नुपर्छ। यसका केही राम्रा पक्षहरू पनि छन्। यसले तेज बुद्धि प्रदान गर्छ, राजनीतिक क्षेत्रमा कूटनीतिक गर्नका लागि राम्रो गर्छ, धार्मिक चेतना बढाउँछ, समाजमा प्रतिष्ठा बनाउँछ, कठिन सङ्घर्षपछि उन्नति प्रगति गराउँछ र जनसमर्थनमा निर्णय गर्ने सहयोग गर्छ। र यो यस्तो काल पद्मनामको कालसर्प योग छ भने जीवनमा अशुभ परिणाम मात्र हुन्छ भन्ने होइन। चन्द्र शुक्र लग्नमा राजयोग बनाएर बसेका छन् भने यसको प्रभाव कम हुन्छ। त्यसका कारणले कुण्डली हेरेर यसको उपाय उपचार गर्दाखेरि राम्रो हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव।